भान्सा कोठामा रहेको धारोमा मदिरा बग्न थालेपछि उपभोक्ताहरू अचम्ममा पर्न थालेका छन्। हजुर दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुलाई यस्तै रोचक रोचक प्रसङ्गहरू तपाईहरुमाझ ल्याइरहनेछौँ। दक्षिण भारतको केरला राज्यको एउटा आवासीय भवनमा बस्ने मानिस धाराहरूबाट बियर, ब्रान्डी र रम मिसिएको तरल पदार्थ बग्न थालेपछि अचम्मित भएका छन्। सोमबार बिहान उनीहरूको भान्सामा धाराबाट अचानक मदिराको गन्ध आउने खैरो झोल बग्न थालेपछि उनीहरू अचम्म भएका हुन्। त्यसपछि आश्चर्यचकित बनेका मानिसहरूले अधिकारकर्मीहरूसँग आफ्ना गुनासो राखेका थिए। छानबिनको क्रममा उनीहरूले पानी तात्न गरेको इनारको पानी दुर्घटनावश दूषित भएको पाइयो। इनार नजिकै अधिकारीहरूले जफत गरेको 6 लिटर मदिरा नष्ट गरेर पोखिएको पाइएको छ। अदालतको आदेशपछि जफत गरिएको मदिरालाई नजिकै एउटा खाल्टोमा हालिएको थियो, तर त्यो पछि नजिकैको इनारमा पुग्न गएको रहेछ। त्यहाँ रहेका इनारबाट केरलाको त्रिश्वर जिल्ला स्थित आवासीय भवनका 18वटा फ्ल्याटमा पानी तान्ने गरिएको रहेछ। उपभोक्ता भन्छन्, हामी त छक्क पर्यौँ। उक्त आवासीय भवनका मालिक जोशी मालियकले इमरान कुरेशीलाई भने, हामी त छक्क पर्यौँ, तर कडा गन्ध आएको पानी मानिसहरूले प्रयोग गरेनन्। पिउन र कपडा धुन पानी नभएपछि समस्या पनि भयो। मालिकले भने, बच्चाहरू विद्यालय जान पाएनन् र उनीहरूका आमाबाबु काममा जान पनि पाएनन्। त्यसका बासिन्दाले उजुरी गरेपछि अधिकारीहरूले तुरुन्तै आफ्नो गल्ती सुधार्न काम थालिहालेका छन्, तर पानी तानेर इनार सफा गर्न महिनौँ लाग्ने देखिएको छ। मालियकले भने, अहिले दैनिक 5000 लिटर जति पानी आपूर्ति गर्ने व्यवस्था गरिएको छ, तर त्यो यहाँ बस्ने सबैलाई प्राप्त हुँदैन। सरकारवाला निकायका अधिकारीहरूले भनेका छन्, केरला भारतमा सर्वाधिक मदिरा खपत हुने राज्यभित्र रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो नवीन च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।